हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले धेरै पोजिसनमा र धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। यो अर्गनाइजेसनले CMA, ANMA, staff nurse, HA, lab, +2 complete गरेका र ब्याचलर्स गरेका व्यक्तिहरूलाई एउटा जागिरको अवसर प्रदान गर्दैछ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनु पर्छ, कसरी पठाउने र कहिलेसम्म डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुहोला र हजुरसँग भएको क्वालिफिकेसनलाई पनि कमेन्ट बक्समा राखिदिनु भयो भने भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन चाहिँ बागमती सेवा समाज नेपाल रहेको छ। यो हरिहर 11 सर्लाहीमा चाहिँ नि यसको अफिस रहेको छ र यसले अहिले यो युएनडिपीको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन गर्दै गरेको एचआइभी टिबी प्रोजेक्टको लागि तराई रिजनको लागि चाहिँ कर्मचारी खोजेको छ। जसमा यसले धेरै जिल्लाहरूमा काम गर्छ। झापा, इलाम, सुनसरी, मोरङ, उदयपुर, सप्तरी, सिराहा अनि धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका लगायतका जिल्लाहरूमा काम गर्छ र अहिले चाहिँ केही सङ्ख्यामा कर्मचारी खोजेको छ। पहिले भनेको डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो मोरङ डिस्ट्रिक्ट, यो कोशी प्रोभिन्सको लागि। र यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन पब्लिक हेल्थमा ब्याचलर डिग्री गरेको र 3 वर्ष चाहिँ नि हेल्थ सेक्टरमा काम गरेको हुनुपर्छ भनेको छ। विशेष गरी प्रोभिन्स लेभलमा हुने जुन एक्टिभिटीहरू हुन्छन् त्यसलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, पालिकाहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने यसको मुख्य काम रहन्छ भनेको छ। अर्को भनेको paramedical staff for ACF camp एकजना कोशी प्रोभिन्सको लागि। र यसमा अप्लाई गर्नलाई कम्तीमा certificate degree in radiography, HA, staff nurse भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र हेल्थ सेक्टरमा अलिकति एचआइभी टिबीमा 1 वर्ष काम गरेको भयो भने बेटर हुन्छ भनेको छ। अब यो ओभरअल फिल्ड लेभलमा जुन गर्नुपर्ने कामहरू हुन्छ, क्याम्पहरू सञ्चालन गर्नुपर्ने, त्यसका निम्ति गर्ने सबै एक्टिभिटीहरू क्याम्पसँग सम्बन्धित कुराहरू यो पोजिसनले चाहिँ गर्नुपर्छ भनेर भनेको छ। अर्को भनेको सपोर्ट स्टाफ फर एसिया क्याम्पको लागि एकजना, यो कोशी प्रोभिन्सको लागि हो। यसमा अप्लाई गर्नलाई मिनिमम +2 लेभलको क्वालिफिकेसन हुनुपर्छ र एउटा एक्टिभिटीहरू सञ्चालन गर्ने, सपोर्ट गर्ने, टिमलाई सपोर्ट गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। अर्को भनेको आउटरिच र सोसल मोबिलाइजर चाहिएको छ। यो चाहिँ कोशी प्रोभिन्सको ORW होइन, यो के भन्छ स्पुटियम कलेक्सनको लागि चाहिएको छ 2जना भनेको छ। यो चाहिँ मोरङ डिस्ट्रिक्टको कटहरी रुरल म्युनिसिपालिटी र सुवर्सी म्युनिसिपालिटीको लागि एकजना एउटा रह्यो। र अर्को भनेको सुनसरी जिल्लाको बरहा क्षेत्र म्युनिसिपालिटी र कोशी रुरल म्युनिसिपालिटीको लागि गरेर 2जना चाहिएको छ, जसमा सिएमए, अनमे, स्टाफ नर्स होइन पढेको यस्तो व्यक्तिहरूले, ल्याब पढेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। अब यो फिल्ड लेभलमा एचआइभी टिबी सँग सम्बन्धित एक्टिभिटीहरू सञ्चालन गर्ने यसको मुख्य जेडीभित्र रहन्छ, यहाँले हेर्न सक्नुहुन्छ र यसमा यहाँले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई प्रोसिड के हुन्छ त नि भन्दा यहाँले हेर्न सक्नुहुन्छ, all interested and qualified candidate who meet the above criteria requested to submit their update curriculum vitae भनेको सिभी र एप्लिकेसन लेटर, यो दुईवटा कुराहरू तयार गरेर तपाईँले कति सेलेरी अपेक्षा गर्नुभएको छ त्यो कुरा पनि लेख्ने भनेको छ। त्यो कुराहरू चाहिँ लेख्ने र तपाईँले अप्लाई गरेको पोजिसनको नाम पनि लेख्ने सब्जेक्ट लाइनमा। यो कुराहरू तयार गरेर यहाँले 15 कार्तिकभित्र bwsn.tbprogram@koshi.gov.np 1@gmail.com। फेरि रि गरेँ इमेल ठेगाना, यहाँले हेर्न सक्नुहुन्छ bwsn.tbprogram.koshi1@gmail.com। हजुरहरूले 15 कार्तिकभित्र आफ्ना डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भनेर जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले दिनुभएको समयप्रति हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।